अनि इँटा बाबालाई किन भन्दाखेरि इँटा बाबा हाम्रो समाजको निम्ति उदाहरण हो। म सधैँ भन्ने गर्छु, जसको आफ्नो जिउको कतिवटा अङ्गले काम गरेको छैन, हामी तपाईँ भनेको हामी चाहिँ सबै ओके छ, हामीले जे पनि गरी खानु सक्छ। जसको यो कतिवटा अङ्गले काम गर्दैन र पनि उसले कुछ गर्छु भन्ने इच्छा छ, गरेर देखाइरहेको छ। आज चाहिँ 4 बजीतिर दार्जिलिङको एकदमै अहिलेको प्रचलित भाइ, कन्टेन्ट क्रिएटर, सबैले हेरेको उहाँहरूको भिडियो है। भाइ पनि आइपुगेको रहेछ, मलाई खुसी लाग्यो र उहाँसँग उहाँहरूको टिम आइपुगेको छ। तपाईँहरू भिडियोको अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो चाहिँ अहिले भर्खर टाइम भएर खाना खाँदै सुट गरिरहेको छु म पनि। र विशेष यहाँ आउनु भएको छ उहाँहरू कहाँदेखि भन्नुभयो?
खरसाङ।
खरसाङ। भाइ, अलिक खाना हाल न। टुङगैरी गाउँ।
खरसाङ टुङगैरी।
र सबैजनालाई देखाउँदै देखाउँदै जाँदा चाहिँ खास खास केटाहरू चाहिँ यता बसेर हिर्काउँदैछ यहाँ खुल्लासँग। निमा भोटिया।
नमस्ते, नमस्ते।
एकदमै मेन मान्छे, मेन मान्छे। हाम्रो इँटा बाबाको चाहिँ भाइ पर्छ कि के हो, डाइरेक्टर?
हजुर, डाइरेक्टर भन्नु सबै मैले नै गरेको सबै।
एकदम तपाईँलाई मेरो घरमा वेलकम छ।
एकदमै।
अघि नै आएको, तर भिड बेसी भएकोले गर्दा चाहिँ अब हामी खाना खाँदैछौँ, होइन?
हजुर।
र आजको प्लान कसरी मिल्यो त रब्रोकोमा जानुपर्छ भन्ने चाहिँ?
हाम्रो चाहिँ एउटा हाम्रो दाहरूले सबैले एउटा पहिला नै प्लान गरिसकेको थियो है।
अच्छा, अच्छा।
तपाईँकोमा चाहिँ एकदमै हामी सबैले हेर्छु नि त भिडियो। र आजको दिनमा चाहिँ हामी सबै मिलेर चाहिँ एउटा जानुपर्छ भन्ने चाहिँ एउटा प्लान गरेको थियो क्या। तर यो आज सक्सेस पनि भयो, तपाईँलाई अब रियलमा भेट्यो है, एकदमै मजा आयो थियो। तर त्यो डुप्लिकेट हाम्रो रब्रो दा चाहिँ आज आएन हामीसँग।
मेरो डुप्लिकेट आएन।
आएन।
मेसोबाट मगाएको।
कुणाल दा, कुणाल दा।
कुणाल दा।
एकदमै दामी।
यहाँ कमेन्टहरू पनि त्यस्तै आएको थियो नि, मेसोबाट मगाएको होला भने।
तर होइन दा, अब त्यति बेला मैले हाल्दाखेरि चाहिँ सबले सोचेको साँच्ची नै रब्रो दा आएछ भन्ने चाहिँ भएको थियो क्या। तर आजको दिनमा चाहिँ तपाईँसँग भेट्दाखेरि चाहिँ मजा आइदियो क्या। खाना पनि एकदम दामी लाग्यो है। हामी एकदमै सबैजना आएर हामी तपाईँलाई एउटा मजा आइदियो क्या भेटेर। त्यही नै म
एकदम धन्यवाद, धन्यवाद है। ल, आज विशेष भन्नुपर्दा हाम्रो निमा भोटिया भाइ, तपाईँले कसरी याद हेरेन, मैले भन्नु खोजेको तपाईँहरू हरेकले हेरेको भिडियो किन कारण त्यो समयमा जुन दसैँको भाइब्स थियो, त्यति बेला चाहिँ गोटीमा रियाक्सन हाम्रो इँटा बाबा खतरा। उहाँलाई चाहिँ अलिक ह्याकुला खुवायो भने चाहिँ त्यो गोटी चाहिँ उहाँले त्यहीँ फुटाइदिन्छ। उहाँको डाइस हल्लाएर खोल्ने रियाक्सन चाहिँ खतरा। त्यो भिडियो चाहिँ हाम्रो यहाँ निमा भाइले खिचेर हाल्दाखेरि धेरै लाखौँ दर्शकले हेर्नुभयो। मैले पनि हेरेँ। अनि सबले भन्थ्यो, इँटा बाबा नाम दियो दर्शकले, होइन?
हजुर, मैले दिएको त्यो नाम।
ए, तपाईँले दिनुभएको। र कमेन्टमा पनि इँटा बाबा त पुरा आइरहेको थियो।
हजुर, हजुर।
तपाईँहरूले कोही बेला लाइभ गर्नुहुन्थ्यो, त्यति बेला पनि आइरहन्थ्यो, मैले पनि हेरिरहन्थेँ। अन्त उहाँको त्यो रियाक्सनले गर्दा चाहिँ खाना लिउँ है साथीहरू।
हजुर।
अनि उहाँलाई पनि मेरोबाट नमस्कार छ, इँटा बाबालाई पनि। र अहिले घडी उहाँ हाम्रो निमा भाइले अनि धेरै दर्शकहरूले सपोर्ट गरेर उहाँलाई धेरै राम्रो राम्रो कुरोहरू गिफ्ट गरेको पनि देख्नु पाइरहेको छु। विशेष उहाँ भाइले पनि उहाँलाई धेरै गिफ्टहरू दिनुभयो। अर्को कुरो चाहिँ उहाँले इँटा बाबाको नाममा उहाँलाई पेज पनि क्रिएट गरिदिनु भएको छ।
एक्ज्याक्टली।
अर्को कुरो उहाँहरूको अहिले उहाँले चिया दोकान सुरु गर्नुभएको छ फेरि, हो। र त्यति बेला चाहिँ मैले अघि भने, कहाँको भिडियो, कहाँको भिडियो भने मलाई लाग्थ्यो क्या, बोलीचाली, स्टाइल सिस्टाइल, गाउँघरको रमझम हेर्दा चाहिँ यो पक्का हाम्रै दार्जिलिङ हो चाहिँ लाग्थ्यो मलाई। अनि एक दिन मैले त्यहाँको भिडियो हेर्दै जाँदा चाहिँ ट्रेनको आवाज आयो। मलाई थाहा भयो यो कन्फर्म दार्जिलिङै हो, टाढोको त होइन भन्ने भयो। हुँदाखेरि अहिले घडी याद पाउँदा चाहिँ हामी खरसाङ र सोनादाको बिचमा पर्छ।
टुङगैरी गाउँ।
टुङगैरी गाउँमा चाहिँ पर्दो रहेछ साथीहरू। अनि जानुहोस्, भित्तापट्टि इँटा बाबाको दोकान पनि छ चियाको। अनि यहाँ हाम्रो निमा भाइलाई त्यहीँ भेट्ने गर्छ।
हजुर।
आजभोलि उहाँहरूले फेरि फनी भिडियोहरू त्यही दोकानमा पनि बनाउने गर्छ, होइन? र इँटा बाबालाई मेरोबाट पनि धेरै धेरै सम्झना छ। अनि विशेष गरी मेरो सेकेन्ड भाइ पनि छ त्यहाँ, रब्रो
कुणाल, कुणाल,
कुणाल, कुणाल साथी। मैले पनि भिडियो हेर्दै जाँदा ठक्कै रब्रो आयो हाम्रो गाउँमा भन्दा मैले यसो हेरेको थिएँ, उहाँ रहेछ। अन्त उहाँले सानो रियाक्सन गरिदिएको रहेछ, राम्रो छ, गर्दै जानुहोस् होला, होइन? अनि भाइहरूलाई पनि एकदमै बधाई छ, गर्दै जानुहोस्, राम्रो राम्रो कुरो अगाडि राख्दै गर्नुहोस्। अनि इँटा बाबालाई मेरोबाट धेरै धेरै माया छ।
सानो गिफ्ट पनि छ, अहिले म देखाउन दिन चाहन्छु है। म आउनु भ्याएको छुइनँ, म आउनेछु। र अस्ति राइजिङ बोइजहरू पनि आएको थियो। अन्त एक अर्कालाई सपोर्ट गर्नुपर्छ है। अहिले चाहिँ अलिकति खाना खाइसक्यौँ, फेरि बाँकी भिडियो म ल्याउने छु, एकछिन पर्खिँदै गर्नुहोस्, खाना खाइहाल्छु होइन। ल, अहिले चाहिँ हामी खानासाना खाइसक्यौँ। अनि विशेष हामी कुराकानी गर्न गइरहेछौँ हाम्रो निमा भोटियाको भाइको टिमसँग। विशेष आज हामीसँग गाउँले भाइको च्यानल पनि यहाँ छ हामीसँग, र उहाँलाई धेरै धेरै सपोर्ट गरिदिनुहोस्। उहाँहरू इँटा बाबा, निमा भोटिया, गाउँले भाइ सबै एउटै गाउँमा रहेछ। र विशेष चाहिँ यहाँ अलिकति उहाँहरूको गाउँलेलाई हजुरहरूको सहयोगको पनि जरुरत रहेछ। कुरा के हो यहाँ उहाँहरूकोबाटै सुन्नु पर्यो। हजुर।
विशेष नमस्कार, हाम्रो रबोको च्यानलमा विशेष फलोवर्सहरूलाई के भन्न चाहन्छु भने, हाम्रो गाउँमा हाम्रो अरिङ्गले भन्ने जग्गामा एकजना भाइ बिमारी हुनुहुन्छ होइन, उहाँ किडनी पेसेन्ट हुनुहुन्छ। 4 वर्षदेखि उहाँ बिमारी हुनुहुन्छ, डायलिसिस गर्दै गर्दै उहाँ आउनुहुँदैछ। अन्त उहाँको मम्मीले चाहिँ उहाँलाई किडनी डोनेट गर्ने भएको गर्दा चाहिँ उहाँलाई जुन अलिकति सहयोगको खाँचो परेको गर्दामा चाहिँ उहाँलाई जुन अब हाम्रो निमा भाइहरूले अस्ति जुन खरसाङमा पनि जुन गरिरहेको छ, त्यसरी नै अब तपाईँहरूले पनि अब हाम्रो रब्रोको फलोवर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि यसो भाइलाई, हाम्रो सुबोध छेत्री भाइलाई सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रोबाट चाहिँ त्यही नै छ, भाइलाई सपोर्ट गरिदिनुहोस् होइन। भाइ एउटा सानो एजको भाइ हुनुहुन्छ, एउटा नानी छ सानोबडे होइन। उहाँले एउटा राम्रो उहाँको त्यो नानीको लागि पनि हेरेर, एउटा फ्युचर, नानीको फ्युचर हेरेर पनि तपाईँले सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ दुई हात जोडेर म अनुरोध गर्न चाहन्छु होइन। तपाईँले सपोर्ट गरिदिनुहोस्, त्यति नै छ, धन्यवाद।
एकदमै एकदमै राम्रो। र आज तपाईँहरू आउनुभयो है, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ जतिजना दर्शकहरूले हेरिरहनु भएको छ भने तपाईँहरूले यो भिडियोहरू सेयर गरेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस् होला। र विशेष गरी मेरोबाट चाहिँ उहाँ हाम्रो किडनी पेसेन्ट भाइको लागि नै छ यो चाहिँ, विशेष यो निमा भाइको तर्फबाटै उहाँसम्म पुऱ्याइदिनुहोस् होला। बेसी त छैन हो, त्यहाँ हेरेर। अनि यो विशेष चाहिँ यो चाहिँ मैले फेरि हाम्रो स्पेसली कसलाई?
इँटा बाबा।
कुरा बुझ्यो?
इँटा बाबा। कुरा बुझ्यो है?
मेरोबाट
इँटा बाबा कुरा बुझ्यो।
अनि इँटा बाबालाई किन भन्दाखेरि इँटा बाबा हाम्रो समाजको निम्ति उदाहरण हो। म सधैँ भन्ने गर्छु, जसको आफ्नो जिउको कतिवटा अङ्गले काम गरेको छैन, हामी तपाईँ भनेको हामी चाहिँ सबै ओके छ, हामीले जे पनि गरिखानु सक्छ। जसको यो कतिवटा अङ्गले काम गर्दैन र पनि उसले कुछ गर्छु भन्ने इच्छा छ, गरेर देखाइरहेको छ। उहाँले गोटी हल्लाएकै हेर्नुभयो नि, हामीले इन्जोय पनि गऱ्यौँ, उहाँको रिएक्सन पनि हेऱ्यौँ, तर उहाँले भई नभई त्यो हातले गोटी हल्लाइरहेछ हो। त्यसले गर्दा म उहाँलाई धेरै माया गर्छु। उहाँलाई भेट्नु म चाहन्छु, एक दिन अवश्य भेट्नेछु। र आज आएन, मेरोबाट धेरै माया छ तपाईँलाई। र अहिले चिया दोकानको व्यवसाय सुरु गर्नुभएको रहेछ, एकदमै राम्रो छ। सबै सबै साथीहरूले यो भिडियो जतिले हेर्नुहुन्छ भने दार्जिलिङ टु सिलगढी झर्दाखेरि हाम्रो कहाँ पर्छ एड्रेस?
टुङगैरी गाउँ, टुङगैरी गाउँ।
टुङगैरी गाउँको भित्तापट्टि छ उहाँको दोकान। उहाँ निमा भाइले अस्ति इँटा बाबाको पुरानो जुत्ता देखाउँदै थियो, त्यो झुन्डाकै छ?
हजुर, झुन्डाकै छ।
त्यो अक्सनमा राखेको।
अक्सनमा छ।
र त्यहाँ गएर चिया सिया पिइदिनुहोस्, इँटा बाबालाई सपोर्ट गरिदिनुहोस्। र भाइले यो अब रब्रोकोबाट सानो खुसीले मात्रै भनिदिनुहोस् है। र तपाईँलाई एकदमै धन्यवाद छ, तपाईँले लुकेको कलाहरू अगाडि राखिदिनु भयो, साथमा बिमारीहरूलाई सहयोग गर्नुहुन्छ, राम्रो काम हो, धर्म हो, होइन? र जतिले हेरिरहेको छ भने तपाईँले सहयोग गरिदिनुहोस् दया गरी। आफ्नो छोराको लागि आमाले आफ्नो किडनी दिँदैछ भने त्यसमा लाग्ने खर्च तपाईँ हामीले कति सक्छ, होइन? 10, 20, 50, 100, 500 हाम्रोबाट बाँचेको बाँचाएर भए पनि तपाईँले गरिदिनुहोस् भन्न चाहन्छु। मेरो यो रिक्वेस्ट हो। र आज तपाईँलाई कस्तो अनुभव भयो त्यो पनि अलिकति सेयर गरिदिनुहोस् होला हाम्रो दर्शकलाई।
विशेष त के भने अब यहाँनिर हामीलाई आएर, हामी आउनुभन्दा अगाडि हामी पहिलादेखि सल्लाह गर्थ्यौँ, अब रब्रोको हाम्रो यहाँनिर जानुपर्छ, यहाँबाट जानुपर्छ भनेर पहिलादेखि सल्लाह हुँदै थियो होइन। तर आज यहाँ जुन अब रियल आएर चाहिँ हामीलाई यति मजा लाग्यो, मजा मात्र होइन हामीलाई क्या, हाम्रो कल्चर चाहिँ बाँचेको छ, बाँची नै रहने छ भन्ने चाहिँ यहाँ आएर चाहिँ बुझ्यो क्या हामीलाई।
एकदमै धन्यवाद।
एकदमै राम्रो यहाँको खानापिना, अब कतिजनाले नेगेटिभ हामीलाई मेसेज पनि दिएको थियो।
अच्छा,
होइन, त्यस्तो हुन्छ नि त, हो कि? तर अब यहाँ आएर चाहिँ हामीलाई लाग्यो क्या तपाईँको एकदम पोजिटिभ, एकदम राम्रो। तपाईँको जुन अब जति पनि तपाईँको सर्भिस गर्ने एकदम यहाँको हेरेर होइन, अब यहाँको जुन छ नि कल्चर अब क्या हामी।
आजको भिडले तपाईँहरूको वेटर मै थिएँ।
एकदम।
रब्रोले सब गरेकै हो।
हामीलाई सब उयो गर्नुभयो। एकदम तपाईँलाई पनि धन्यवाद। जति पनि आउनुहुन्छ होइन, तपाईँ अरू पनि आइदिनुहोस् यहाँनिर। आउनुहोस् यहाँनिर, जुन मजा छ, जुन उयो गरिरहेको छ होइन, मजा मात्र होइन, यहाँनिर जुन एउटा गोर्खाको एउटा कल्चर छ नि, त्यसलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ भनेर चाहिँ यहाँ आएर बुझ्नु सक्छ।
एकदमै धन्यवाद। अनि अर्को हाम्रो अघिकै कुरा थियो र उहाँहरू आज अलिकति भिड भएको कारणले यहाँ हाम्रो अलिकति गाउँमा बिहा मरौ एकैचोटि परेकोले वेटर कम्ती थियो, केटाहरूलाई मैले त्यहाँ पठाएको थिएँ। यहाँ चाहिँ किनभने मलाई भेट्न आउने आइरहेको थियो, त्यसले गर्दा उहाँहरू आइपुगिसकेपछि चाहिँ मैले अब हामी सबैले त्यही गर्नुपर्छ। घरमा पाहुनापात बेसी आउँदा, दोकानदारीमा आउँदा हामी मालिक भएर नबस्ने नि त, फटाफट के हुन्छ हामीले पुरा गर्नु पऱ्यो। र आजको सर्भिस उहाँहरूसँग हाम्रो राम्रो गयो। अनि विशेष उहाँको साथी हाम्रो डुप्लिकेट रब्रो, के पो थियो नाम?
कुनल राई।
कुनल राईज्यूलाई नमस्कार छ। समय मिल्यो भने आउनुहोस् होला। समय समयमा हाम्रो निमा भुटिया भाइको च्यानलमा रब्रो भएर एक दुई शब्द दिँदै गर्नुहोस्, होइन? कुरा बुझ्यो? निन्जा टेक्निक। अब तपाईँले गएर इटा बाबालाई एउटा रिल्स बनाउनु लाउनु पऱ्यो तपाईँले नै।
हजुर।
कुरा बुझ्यो? निन्जा टेक्निक भन्नु लाउनु पऱ्यो। र इटा बाबाको कहानीहरू तपाईँलाई कतिलाई थाहा छैन होला, त्यो अहिलेसम्म सायद कहानी आएको छैन होला। उहाँको च्यानलमा जोडिरहनु भयो भने आउनेवाला छ।
सबै छ, हजुर।
उहाँले डेली अपडेट गर्नुहुन्छ।
हजुर।
उहाँलाई हेल्प गर्नुहोस् तपाईँहरू सबै मिलेर। हाँसी खुसी जिउनुपर्छ हामी पहाडीहरू, दुःख त छँदैछ है। अनि विशेष यहाँ गाउँले भाइको च्यानलमा पनि तपाईँहरूको एकदम सपोर्टको खाँचो छ। गाउँले भाइले पनि बेला बेला इटा बाबालाई कभर गरिदिनु पऱ्यो है। र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा। फेरि पनि भेट्दै गरौँ है। र यो भिडियो लाइक सेयर गरिदिनुहोस्। अनि त्यहाँ हाम्रो बिमारीको हामीले क्युआर कोड दिएको छौँ, ब्याङ्क एकाउन्ट दिएको छौँ, त्यसमा सोझै तपाईँहरूकोबाट सहयोग गरिदिनुहोस् भन्न चाहन्छु है। ल, धन्यवाद।
धन्यवाद।
सबै सबैलाई धेरै धेरै धन्यवाद। ल, ल।
Thank you so much.
हुन्छ।